नर्कको वास्तविकताको बारेमा तपाईँलाई थाहा छ, नर्क साँचो हो, स्वर्ग पनि साँचो, त्यो फेक होइन, त्यो त्यत्तिकै भनिने कुरा होइन, यो सत्य हो। र प्रभु येशूले स्वर्ग नर्क दुवैको विषयमा प्रचार गर्नुभएको छ जब उहाँ संसारमा हुनुहुन्थ्यो। अब धेरै मान्छेले सोध्ने प्रश्नहरूमध्ये एउटा प्रश्न यो हो, के मान्छे स्वर्ग र नर्क गएर फर्किन सक्छ? किन भन्दा धेरै व्यक्तिहरू तपाईँले यस्तो देख्नुहुन्छ जसले भन्नुहुन्छ मैले स्वर्गको दर्शन देखेँ, नर्कको दर्शन देखेँ, म आत्मामा स्वर्गमा थिएँ, मेरो शरीरबाट आत्मा निस्कियो, म मरेको थिएन तर मेरो शरीरबाट आत्मा निस्कियो र म स्वर्गको दर्शन देखेँ, प्रभुसँगै गएर मैले नर्कको पनि दर्शन देखेँ, नर्कको कति कुराहरू देखाउनु भयो, स्वर्गको कति कुराहरू देखाउनु भयो र फेरि मेरो आत्मालाई उहाँले मेरो शरीरमा फर्काउनु भयो र त्यो गवाई दिनको लागि म यहाँ संसारमा छु भन्ने यस्तो कुराहरू तपाईँले सुन्नुभएको होला। अनि जब यस्तो कुराहरू सुनिन्छ धेरै व्यक्तिहरूले प्रश्न सोध्छन्, भन्छन् के स्वर्ग गएर के फर्किन सकिन्छ, के नर्क गएर फर्किन सकिन्छ, यो गलत हो, यो झुटो हो भनेर कतिले आरोप पनि लाउँछन् र दोष पनि लगाउँछन्। तर वचनले के भन्छ, बाइबलले के भन्छ, यस विषयलाई हामी अगाडि हेरौँ। वचनमा के लेखेको छ, प्रभु येशू जब, त्योभन्दा पहिला म तपाईँलाई यो भन्न चाहन्छु, अब्राहमको काखामा त्यो गरिब मान्छे थियो लाजरस, गरिब लाजरस अब्राहमको काखामा थियो। तर त्यो धनी मान्छे जो आफ्नो धनाढ्य जीवनमा सुख शान्ति र आरामसाथ जिइराखेको थियो, संसारमा पापहरू गर्दै जे मन लाग्थ्यो त्यो गर्दै जिइराखेको थियो, परमेश्वरको भय मान्थेन, त्यो पनि मर्यो र गरिब लाजरस पनि मर्यो भनेर येशूले भन्नुभएको छ। जब लाजरस मर्यो त्यो गरिब लाजरस अब्राहमको काखामा थियो प्याराडाइसमा, तर त्यो धनी मानिस धनी भएको कारणले नर्क गएको होइन, तर त्यो धनी मानिस, त्यसको नाम नभनेर प्रभुले धनी मानिस भन्नुभयो, नाम पनि भन्न चाहनु भएन किन भन्दा त्यो नर्कमा थियो। तर स्वर्गमा जाने व्यक्तिको नाम लिनुभयो, भन्नुभयो लाजरस। त्यो सत्य घटना हो, दृष्टान्त होइन। प्रभु येशूले कहिले पनि दृष्टान्तमा नाम लिनुभएको छैन। मालिकले सुनको सिक्काहरू दिनुभयो नोकरलाई भन्नुहुन्छ, यस्तो गर्नुभयो, किसानले यो गर्यो, बिउ छर्नेले यसरी छर्यो भनेर उहाँले भन्नुहुन्छ। दृष्टान्त भन्दाखेरि भन्नुहुन्छ तर नाम तोक्नुहुन्न। तर जब उहाँले सत्य घटना भन्नुपर्छ उहाँले नाम तोक्नुहुन्छ। शैतानलाई मैले स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ भन्नुभयो, शैतान भन्नुभयो, लुसिफरलाई खसेको देख्ने उहाँले नाम लिनुभयो शैतान भनेर। त्यो दृष्टान्त होइन, त्यो सत्यता हो। प्रभुले बुझाउन खोज्दाखेरि कति कुरा दृष्टान्त भन्नुभएको थियो भने कति कुरा सत्य भन्नुभएको थियो र उहाँले भनेको सत्य घटनाहरूमध्ये एउटा घटना यो हो कि अब्राहमको काखामा भएको त्यो लाजरस, त्यो सत्य घटना, त्यो गरिब लाजरस जसको शरीरभरि खटिरा थियो त्यो स्वर्गमा छ। अनि त्यो धनी मान्छेले भन्छ अब्राहमलाई, अब्राहम, हे मेरो पिता अब्राहम, लाजरसलाई उसको औलामा एक थोपा पानी लिएर आउन भनिदिनुहोस् र त्यो एक थोपा पानी ल्याएर त्यसले मेरो जिब्रोमा छोइदियोस्, म त्यो पानी मेरो जिब्रोमा छोइयो भने मलाई शान्ति मिल्नेछ, चेन मिल्नेछ, मेरो घाँटी सुकिसक्यो, म आगोमा जलिरहेको छु, तडपिरहेको छु कति समयदेखि। अनि अब्राहमले भन्छन्, यहाँको मान्छेहरू यानि कि स्वर्गको मान्छेहरू नर्क जान नसकुन्, यहाँबाट बाहिर जान नसकुन् र नर्कको मान्छेहरू नर्कबाट बाहिर नजान सकुन् भनेर हाम्रो बिचमा बार छ। त्यही भएर यहाँको मान्छे त्यहाँ जान सक्दैन, स्वर्गबाट कोही बाहिर जान सक्दैन, नर्कबाट कोही बाहिर जान सक्दैन। यो मान्छेहरूको लागि परमेश्वरले बार लगाइदिनु भएको छ, यस्तो नियम छ, यस्तो बार लगाइएको छ आत्मिक शक्तिद्वारा। त्यही भएर म यहाँबाट पठाउन सक्दैन पानी लिएर, न त तिमी नर्कबाट बाहिर निस्किन सक्छौ, न त स्वर्गबाट यो लाजरस निस्किन सक्छ, किन भन्दा बार लगाइएको छ। अब यही घटनालाई दाबी गरेर व्यक्तिले भन्नुहुन्छ कोही पनि स्वर्ग जान सक्दैन आत्मामा, किन भन्दा स्वर्गमा बार लगाइएको छ। कोही पनि नर्कको दर्शन देख्न सक्दैन, नर्क गएर म त फर्केर आएँ, नर्कमा मैले यस्तो देखेँ, पश्चाताप गरौँ, येशूको नजिक जाउँ भन्छन् कति व्यक्तिहरूले, भन्छन् नर्क गएर फर्केर आउन सकिँदैन, त्यो झुटो हो भनेर त्यो व्यक्तिलाई दोष लाउन थाल्छन्। ध्यान दिनु मैले भनेको कुरा, के वचन दाबी गरेर, यही वचन दाबी गरेर कि बार लगाइएको छ, यहाँको मान्छे त्यहाँ नजाओस्, त्यहाँको मान्छे यहाँ नआओस् भनेर बार लगाइएको छ भनेर अब्राहमले बोलेको यो वचनलाई याद गरेर मान्छेहरूले, पास्टर बुवाहरूले, अगुवाहरूले दाबी गर्नुहुन्छ। तर वचनले के सिकाउँछ? के त्यति मात्रै सिकाउँछ वचनले? वचनमा लेखेको छ प्रभु येशू जब मरेर तेस्रो दिनमा जीवित हुनुभयो, मरेकाहरूबाट जीवित भइसकेपछि प्रभु येशूले भन्नुभयो, हेर स्वर्ग र पृथ्वीको सबै कुराहरूमा मलाई अधिकार दिएको छ र नर्कको साँचोहरू लिएर म बौरी उठेको छु। नर्कको साँचोहरू भनेको चाबी, की, नर्कको साँचोहरू लिएर म बौरी उठेको छु। स्वर्गमाथि मेरो अधिकार छ, अब पृथ्वीमाथि मेरो सबै कुरामा, स्वर्ग र पृथ्वीको सबै कुरामा अधिकार पाएँ। त्यति मात्रै नभएर मैले मृत्युलाई कुल्चेँ र मृत्यु र नर्कको सबै शक्तिहरूमाथि पनि मैले अधिकार पाएको छु र नर्कको कुञ्जीहरू लिएर, चाबीहरू लिएर म बौरी उठेको छु। अब यो प्रभु येशूको अधिकार जुन पहिला उहाँलाई दिइएको थिएन, तर क्रुसमा बलिदानपछि पिताद्वारा उहाँलाई अधिकार दिइयो, पहिलाभन्दा ठुलो महिमा र ठुलो अधिकार, ताकि उहाँले आफ्नो महिमाको लागि, आत्माहरू जित्नको लागि अझै बढी केही गर्नुभएको होस्। अब नर्कको साँचाहरू प्रभु येशूसँग छ, स्वर्गको सबै कुराको अधिकार प्रभु येशूसँग छ। प्रभु येशूले तपाईँलाई र हामीलाई आत्मामा दर्शन दिन सक्नुहुन्छ, आत्मामा भ्रमण गराउन सक्नुहुन्छ। तपाईँलाई आत्मामा परमेश्वरले तपाईँलाई आत्मामा, शरीरमा होइन तर आत्मामा उहाँले तपाईँलाई नर्क लिएर जान सक्नुहुन्छ र नर्कको दर्शन देखेर तपाईँ फेरि फर्किन सक्नुहुन्छ। आत्मामा उहाँले तपाईँलाई स्वर्गको दर्शन देखाउन सक्नुहुन्छ र स्वर्गको दर्शन देखेर तपाईँ फेरि फर्किन सक्नुहुन्छ। याद राख्नु मैले भनेको कुरा, किन भन्दा उहाँले नर्कको चाबी छ उहाँको हातमा, उहाँले ढोका खोलिदिनुहुन्छ नर्कको, मान्छे जान्छन् आत्मामा प्रभु येशूसँगै र नर्कको दर्शन देखेर फर्केर आउँछन्, स्वर्गको दर्शन देखेर पनि फर्केर आउँछन्। मैले तपाईँलाई यो किन भन्दैछु, मैले तपाईँलाई जग बसालेको ताकि कति व्यक्तिले यो झुटो शिक्षा हो, गलत हो नभन्नुहोस्, यो वचन अनुसार हो। अनि लाक्मित लेप्चा भन्ने तपाईँले सुन्नुभएको होला, हामी जवान हुँदाखेरि सुनेको थियौँ, उहाँको गवाई अद्भुत छ। हो, कति व्यक्तिहरू हुनुहुन्छ जसलाई प्रभुले स्वर्ग अनि नर्कको दर्शन दिनुहुन्छ नमरिकन, आत्मामा उहाँले लिएर जानुहुन्छ नमरिकन, र ती व्यक्तिहरू फेरि दर्शनबाट बाहिर निस्किन्छन् र गवाई दिन्छन् र धेरै आत्माहरू बचाउँछन्। अब मैले भन्नु खोजेको के हो, प्रभुले दर्शन दिनुहुन्छ, आत्मामा भ्रमण गराउनुहुन्छ स्वर्ग अनि नर्कको, तर कति व्यक्तिहरूले झुट बोल्नुहुन्छ, मैले स्वर्ग देखेँ, मैले नर्क देखेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले प्रभु येशूको दर्शन देखेँ, मैले यो त्यो त्यो, कति व्यक्तिले झुट बोल्नुहुन्छ आफूलाई आत्मिक साबित गर्नको लागि। हो, सबैले स्वर्गको दर्शन पाएको होइन। जतिको तपाईँले गवाई सुन्नुभयो होला, कति व्यक्तिले झुट बोलेको, किन भन्दा आफूलाई आत्मिक देखाउनको लागि कति व्यक्तिले गर्छन्। तर कोही व्यक्तिहरू हुनुहुन्छ जो जेन्युन हुनुहुन्छ र अन्त्यको दिनमा त्यस्तो जेन्युन व्यक्तिहरू, त्यस्तो सिन्सियर व्यक्तिहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ जसलाई उहाँले स्वर्ग अनि नर्कको दर्शन देखाउन सक्नुभएको होस्, ताकि हामीले त्यो गवाईहरू दिउँ र धेरै आत्माहरू बचोस्। लाक्मित लेप्चा अनि हाम्रो एन्जेलिका जेम्ब्रानो, तपाईँले सुन्नुभयो होला उहाँहरूको गवाईहरू अद्भुत गवाई छ र त्यो सत्य गवाई हो, उहाँले साँच्चैको दर्शन देख्नुभएको र यो सम्भव छ। अब मैले जग बसालेँ, अब हामी अगाडि जानेछौँ। खास भएको चाहिँ के हो, म जब आफ्नो व्यक्तिगत प्रार्थनाको समयमा प्रभुसँग समय बिताइराखेको थिएँ र मैले बाइबल अनि किताबहरू पढ्ने गर्छु। तपाईँलाई थाहा छ मैले धेरै बाइबल पनि पढ्छु र धेरै क्रिस्चियन किताबहरू पनि पढ्छु। मेरो यो रहस्यहरूमध्ये एउटा हो, तपाईँलाई भन्दैछु। अनि जब मैले किताब पढ्दै थिएँ, मैले यो किताब परमेश्वरको आत्माद्वारा अगुवाई पाएर मैले यो पढ्दै थिएँ, a divine revelation of hell, नर्कको रेभुलेसन, नर्कको प्रकाश, मेरी के बेस्टर उहाँले लेख्नुभएको यो किताब हो। उहाँले पाउनुभएको दर्शनको किताब। 40 दिनसम्म प्रभु येशू हरेक रात प्रकट हुनुहुन्थ्यो उहाँको कोठामा र भन्नुहुन्थ्यो, नर्कको कति कुराहरू म तिमीलाई देखाउँछु 40 दिनसम्म हरेक रात, र तिमीले त्यो देखेपछि तिमी फेरि फर्किन्छौ शरीरमा, तिम्रो शरीरबाट आत्मा निकाल्छु म तिमीलाई नर्कको, स्वर्गको पनि कति दर्शनहरू, तर नर्कको दर्शनहरू धेरै देखाउनु भयो, ताकि नर्कको त्यो कष्टहरू देखेर तिमीले मान्छेहरूलाई प्रचार गर, पुस्तक लेख र धेरै मान्छेहरूले नर्कको बारेमा थाहा पाउन् र जीवन असल तरिकाले बिताउन्। अनि मेरी के बेस्टरले लेख्नुभएको कति कुराहरू छ यहाँ, तीमध्ये कति कुराहरू म तपाईँलाई व्याख्या गर्न चाहन्छु। यो परमेश्वरको आत्माले मलाई अगुवाई गर्नुभयो र यो परमेश्वरको इच्छा हो। र जुन हामीले यो एपिसोडहरू गर्दैछौँ, यो केही सिरिजहरू हुनेछ नर्कको वास्तविकता भनेर, यसको केही पाठहरू हुनेछ। आज यो सुरु दिन हो, म तपाईँलाई आज केही भन्न चाहन्छु यसबाट। मेरी के बेस्टरले पाउनुभएको नर्कको दर्शनहरूमा, रेभुलेसनहरूमा, भ्रमणमा उहाँले कति कुराहरू लेख्नुभएको छ जुन मलाई परमेश्वरको आत्माले अगुवाई गर्नुभयो, त्यो कुरा म तपाईँलाई सेयर गर्दैछु। एकचोटि जब परमेश्वरले उहाँलाई नर्क लिएर जानुभयो, सबै कुरा भन्न सकिँदैन, ठुलो छ किताब, तर जति उहाँले अगुवाई गर्नुहुन्छ म तपाईँलाई भन्छु सानो सानो खण्डमा तपाईँलाई बुझ्ने तरिकाले। मेरी के बेस्टरलाई जब प्रभु येशूले नर्कको दर्शनमा लिएर जानुभयो, जब उहाँ नर्कमा जानुभयो, नर्क अन्धकारले ढाकिएको थियो। नर्कमा ज्योति भनेको प्रभु येशू हिँडेर जाँदै हुनुहुन्थ्यो र मेरी के बेस्टर उहाँको नजिकै टाँसिएर उहाँको पछि पछि हिँड्दै हुनुहुन्थ्यो। एउटा मात्रै ज्योति भनेको प्रभु येशू। नर्क अँध्यारो थियो र जुन आगो पनि बलिरहेको थियो, आगो र गन्धक, त्यो आगो र गन्धकले पनि त्यो ज्योति दिन्थेन जुन आगोले ज्योति दिनुपर्ने हो। भन्न खोजेको त्यो घोर अन्धकार थियो, आगो थियो त्यहाँ, आगोले त उज्यालो दिनुपर्ने हो, तर आगोको भट्टीहरू हुँदा पनि त्यहाँ घोर अन्धकार शोक थियो। उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको छ, सास फेर्दा पनि बास्नामा पनि जलिरहेको कंकालहरू, जलिरहेको सडेको सडे गलेको कंकालहरू अनि कतै मरेर सडेर फालिदिएको जनावरहरूको नजिक जानु भने कस्तो बास्ना हुन्छ, हो त्यो बास्ना एकदम ठुलो र घिनलाग्दो तरिकाले त्यो बास्नाहरू आउँथ्यो। र प्रभु येशूको सँगै हिँडेको भएर पनि उहाँ एकदम डराउँदै हुनुहुन्थ्यो। उहाँ जान चाहनुहुन्थेन नर्क, तर प्रभु येशूले भन्नुभयो नर्कमा गएर यो हेर्नुपर्ने हुन्छ, मसँगै हिँड। र प्रभु येशूले लिएर जानुभयो र कति कुराहरू देखाउनु भयो। तीमध्येमा एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। त्यहाँ एकजना व्यक्ति हुन्छ, अनि जब मेरी के बेस्टरलाई प्रभु येशूले त्यो खाल्टोमा लिएर जानुहुन्छ जहाँ त्यो व्यक्ति हुन्छ, त्यो गन्धकमा, त्यो खाल्टो जस्तो ठाउँमा जहाँ त्यो व्यक्तिलाई कष्टको लागि राखिएको हुन्छ। शैतानहरू, दुष्ट आत्माहरू त धेरै थिए त्यहाँ र तिनीहरूको कुरा म भन्ने छु तपाईँलाई, तर यो घटना सुन्नु पहिला। अनि मेरी के बेस्टरले हेर्नुभयो, हेर्दाखेरि यति नराम्रोसँग त्यो आगोले जलाइराखेको थियो, त्यो किराले खाँदै थियो। मेरी के बेस्टरले हेर्दाखेरि थाहा पाउनु भएन यो केटा हो कि केटी हो। आगो बलिरहेको थियो र आगोले जलाउँदै थियो। आत्मामा जुन आत्मिक शरीर हुन्छ, आत्मिक शरीर, हामी मरेर गएपछि वचनमा के लेखेको छ, मरेर गएपछि हाम्रो पिताले प्रभु येशूलाई महिमित शरीर दिनुभयो झैँ हामी पनि स्वर्ग जाँदाखेरि हाम्रो लागि पनि उहाँले महिमित शरीर सञ्चय गरिराख्नु भएको छ, हामीलाई महिमित शरीर दिनुहुनेछ। भन्न खोजेको हामी मरेर गइसकेपछि नि पहिचान हुन्छ कि यो व्यक्ति त्यो हो, यो व्यक्ति त्यो हो। स्वर्गमा हुने व्यक्तिले चिन्छन् एकअर्कालाई, यो व्यक्ति त्यो, यो व्यक्ति त्यो, यसलाई त मैले पृथ्वीमा भेटेको थिएँ, यो त यो चर्च जान्थ्यो, यो त हाम्रै विश्वासी हो। मरेर गइसकेपछि पनि, किन भन्दा हाम्रो आत्मिक व्यक्तिलाई पनि शरीर दिएको हुन्छ, एउटा शरीर जो हेर्दाखेरि जुन फिचरमा देख्न सकिन्छ, चिन्न सकिन्छ। त्यस्तै नर्कमा पनि शरीर दिएको हुन्छ। त्यो नर्कमा दिएको आत्मिक शरीर, जुन नर्कमा आत्मिक शरीर, हाम्रो आत्मा त मर्दैन, जुन आत्मा हुन्छ त्यो आत्मा जुन नर्कमा जान्छ त्यो चिनिन्छ यस्तै शरीर जस्तै, चाहे नर्क जाओस् चाहे स्वर्ग जाओस्। अनि उहाँले हेर्नुभयो, तर हेर्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्यो चिन्न, किन भन्दा आगोले जलिरहेको थियो, चोक्टाहरू झरिसकेको थियो, आँखा हुने ठाउँमा आँखा थिएन, नाक हुने ठाउँमा नाक थिएन, पाल मात्रै थियो, कपाल पनि थिएन, धेरै डरलाग्दो अवस्था थियो र कराइरहेको थियो, चित्कार मागिरहेको थियो, कराइरहेको थियो शोकले, कष्टले। मैले धेरै कष्ट सहेँ, मैले धेरै कष्ट सहेँ, मैले सहेको यो कष्ट, मेरो पापहरू जति मैले पाप गरेँ त्यो पापहरूको लागि त मैले कष्ट सहिसकेन र अब त मलाई त यहाँबाट कसैले निकाल्दैन र नर्कबाट मैले जति पाप गरे पनि मेरो सबै पापहरू त अब मेरो पापको दण्ड त मैले पाइसकेन र कति वर्षदेखि नर्कमा तडपिँदैछु भनेर रुँदै थियो त्यो केटी। जब त्यो केटी रुँदै थियो, रुँदाखेरि आवाज निस्किँदा थाहा पायो कि यो केटी हो, किन भन्दा स्वर केटीको जस्तो थियो। मेरी के बेस्टरले हेर्नुभयो र डराउनु भयो, धेरै नराम्रो डरलाग्दो अवस्था थियो। मेरी के बेस्टरले चाहनुहुन्थ्यो कि त्यो व्यक्तिलाई समातेर बाहिर निकालौँ, तर प्रभु येशूले भन्नुभयो न्याय भइसकेको छ, धेरै अबेला भइसक्यो, न्याय भइसकेको छ। अनि त्यो केटीले बिन्ती गर्न थाल्यो, दया माग्न थाल्यो प्रभु येशूसँग, प्रभु येशू मलाई दया गर्नुहोस्, मलाई निकाल्नुहोस् यहाँबाट, म निस्किन चाहन्छु। तर प्रभुले भन्नुभयो त पृथ्वीमा छँदा मैले तँलाई बोलाएको थिएँ। अनि त्यसपछि प्रभु येशूले मेरी के बेस्टरतिर फर्केर भन्नुहुन्छ, यो केटीको बारेमा सुन, यो जब पृथ्वीमा थियो यसलाई मैले बोलाएको थिएँ, यो चर्च पनि आउँथ्यो, यसले मलाई विश्वास पनि गरेको थियो, तर यो चर्च आउँदै गर्दाखेरि संसारिक कुराहरूबाट छुटकारा पाउन चाहेन। यसले मेरो र संसारको सँगै सेवा गर्न चाहन्थ्यो र संसार हाबी भयो, संसारको कुराहरूलाई धेरै माया गर्न थाल्यो यसले, जसकारण यसले मलाई त्याग्यो, ब्याकस्लाइड भयो, संसारमा पापमा डुब्न थाल्यो। यसले कुरेर बस्यो कि अलि पछि म आउँछु है प्रभु तपाईँको सेवा गर्न, अलि पछि म आउँछु है तपाईँलाई सेवा गर्न भनेर मलाई कुराएर बस्यो। म कुरिराखेँ, अलि पछि आउँछु, अलि पछि आउँछु, अलि पछि आउँछु, अहिले म आफ्नो जीवन जिउँछु भनेर त्यसले आफ्नो मनमा सोच्थ्यो। अलि पछि, अलि पछि, अलि पछि गर्दा गर्दा कहिल्यै फर्केन यो, प्रभु येशूले भन्नुभयो। अनि जब प्रभु येशूले यो भन्नुभयो, अनि त्यो केटीले आफ्नो मुखले स्वीकार्न थाल्यो। त्यो केटीले आफ्नो मुखले के भन्छ, त्यो नर्कमा कष्ट सहिरहेको त्यो आत्माले के भन्छ, भन्छ म मेरो बेलाको सबभन्दा सुन्दर केटीहरूमध्ये एक थिएँ, मेरो समयको मेरो वरिपरि त्यति सुन्दर कोही पनि थिएन, मैले लाउने कपडा सबभन्दा राम्रो थियो, मैले लाउने कपडाको तारिफ गरिन्थ्यो, मेरो सुन्दरताको तारिफ गरिन्थ्यो, मलाई हेर्नको लागि, भेट्नको लागि, मसँग फ्रेन्डसिप गर्नको लागि धेरै व्यक्तिहरू हुन्थे, धेरै व्यक्तिहरूको लागि म स्पेसल थिएँ। जसकारण म आफैलाई स्पेसल ठानेर म परमेश्वरको कामबाट अलग बसेँ। त्यसले भन्यो म चर्च जान्थेँ, तर पछि चर्च पनि जान छोडेँ, किन भन्दा म परमेश्वरमा त पछि जान सक्छु, अहिले आफ्नो सुन्दरताको मजा लिगौँ, आफ्नो यो के अरे जुन सांसारिक आनन्दहरू छ त्यो आनन्द लिगौँ, एक दिन म फर्केर आउँछु प्रभुमा भनेर मैले सोचिराखेँ, तर म फर्किन सकिनँ। त्यहाँ उसमा लेखिएको छ पार्टी गरेर फर्किँदै थियो राति, पार्टी गरेर फर्किँदाखेरि एक्सिडेन्ट हुन्छ र एक्सिडेन्ट भएपछि त्यहीँ मर्छ। जब त्यो मर्छ, मरेर गइसकेपछि अबेला भयो। अबेला भएको कारणले त्यो व्यक्तिले पश्चाताप गर्न नपाएको कारणले, आफ्नो जीवन प्रभुलाई नपाएको कारणले भन्दा पनि पायो मौका धेरै, तर त्यसले सोचे अनुसारको भएन। म आफ्नो जीवन जिन्छु, सायद बुढेसकालमा विश्वास गर्छु भनेर सोचेको होला, तर त्यसले आफ्नो हिसाबले जसरी जियो जियो, एक्सिडेन्ट भयो र मर्यो। मरेपछि त्यो नर्कमा जानु पर्यो। र त्यसले रुँदै कराउँदै भन्न थाल्यो, म कति धेरै वर्षदेखि छु यहाँ, के मेरो पापको लागि यति कष्ट काफी छैन? ए प्रभु येशू मलाई बचाउनु, प्रभु येशू मलाई बचाउनु भनेर आफ्नो हात बढाउँथ्यो प्रभु येशूतिर। जब प्रभु येशूतिर आफ्नो हात बढाएर प्रभु येशूले आफ्नो हात तान्न भन्थ्यो, प्रभु येशूले भन्नुहुन्थ्यो न्याय भइसकेको छ। प्रभु येशूले आफ्नो अनुहारमा आँसु र निराशपन लिएर भन्नुहुन्थ्यो न्याय भइसकेको छ, तिमीलाई पहिले नै धेरै अवसर धेरै मौकाहरू दियो। प्रभु येशूले यो पनि भन्नुभयो कि मैले प्रचारकहरू पनि पठाएँ तिमी थिइन्, ताकि तिमीले विश्वास गर र फर्केर आऊ, तर तिमी आएनौ। अबेला भइसक्यो, अब केही गर्न सकिँदैन। त्यो केटीले बिन्ती गरिराख्यो, बिन्ती गरिराख्यो, तर प्रभु येशूले अब अबेला भइसक्यो, न्याय भइसक्यो, न्याय सबैको लागि जे हुने हो, न्यायबाट बच्नको लागि, आगो र गन्धकबाट बच्नको लागि पहिले नै पृथ्वीमै तिमीले पश्चाताप गरेर मलाई विश्वास गर्नुपर्ने, पश्चातापी हृदयको साथ तिमी फर्किनुपर्ने, अब अबेला भइसक्यो भनेर जब प्रभु येशूले भन्नुभयो, त्यसपछि त्यो केटीले सराप्न थाले प्रभु येशूलाई। प्रभु येशूलाई सरापेर गाली गरेर नराम्रो कुराहरू भन्न थाले। किन भन्दा क्रोधले भरिएर, अब त चान्सै छैन, अब जब मौका नै छैन, अब जब चान्स नै छैन, म किन बिन्ती गरौँ भनेर प्रभु येशूलाई सराप्न थाले। यो कष्ट हो नर्कको, धेरै ठुलो कष्ट छ नर्कमा। मैले यो जब किताब पढ्दै थिएँ, मैले यो पढ्दाखेरि महसुस गर्थेँ कि मानौ मैले आफैले देख्दैछु त्यो दर्शनहरू, मैले आफैले त्यो दर्शन र त्यो कष्टहरू आफैले देखे जस्तो लाग्थ्यो। यति ठुलो कष्ट, यति ठुलो कति कुराहरू मैले सायद तपाईँलाई एक्सप्लेन गर्न सकिनँ होला, तर मैले जति सकेँ त्यति मैले तपाईँलाई गर्दैछु र आउने दिनहरूमा अझै गर्नेछु। यो प्रभुको इच्छा हो कि अबेला नगरौँ र हामी स्वर्ग जाउँ। हालेलुया। यो प्रभुको इच्छा हो, हामीले अबेला नगरौँ र स्वर्ग जाउँ, पश्चाताप गरौँ। ब्याकस्लाइड हुनेहरूलाई मेरो यो सल्लाह छ, सुझाव छ। ब्याकस्लाइडिङ गर्दै हुनुहुन्छ तपाईँ, प्रभुबाट पछाडि फर्किँदै हुनुहुन्छ, प्रार्थनाको जीवन तपाईँको सकियो, पापमा डुब्नु भएको छ, तपाईँ फर्किनु, समय छँदै पश्चाताप गर्नु, येशूको नजिक जानु, आफ्नो हृदय बदल्नु र येशूलाई आफ्नो जीवन दिनु। उहाँले फेरि सुधार्नुहुन्छ तपाईँलाई, आफ्नो रगतले उहाँलाई तपाईँलाई धुनुहुन्छ। कुनै पनि हालतमा नर्क नजानु, स्वर्ग जानु। कुनै पनि हालतमा नर्क नजानु, तर स्वर्ग जानु। किन भन्दा नर्क हामी मानिसहरूको लागि होइन, शैतानको लागि हो। शैतानको लागि प्रभुले नर्क बनाउनु भएको, हाम्रो लागि होइन। तर यो शैतानको छल हो, भ्रम हो, झुट हो, शैतानको लोभ हो, शैतानले दिने लालच हो। जुन मान्छेहरूले लोभ लालच पाउँछन्, म फेमस हुन्छु, म सुन्दर छु। तपाईँलाई के लाग्छ, तपाईँ साराभन्दा सुन्दर हुनुहुन्थ्यो? सारा बुढेसकालमा पनि, बुढो हुँदा पनि राजाहरू त्यसको पछि लाग्थे, राजाले किडन्याप गरेर त्यसलाई बिहा गर्न चाह्यो बुढेसकालमा। तपाईँ साराभन्दा सुन्दर हुनुहुन्न। तपाईँलाई के लाग्छ, तपाईँ योसेफभन्दा सुन्दर हुनुहुन्छ? योसेफ यति सुन्दर थियो कि त्यसको मालिकनीले त्यो नोकरलाई, नोकर मालिकनीले त्यति ठुलो पोजिसनमा भएको व्यक्तिको श्रीमतीले कसरी नोकरलाई माया गर्न सक्छ, कसरी नोकरको पछि लाग्न सक्छ? कति सुन्दर होला त्यो योसेफ। योसेफको बारेमा मैले कति कुराहरू भन्न आवश्यक छैन, म भनौँला कुनै बेला, तर कति कुरा तपाईँलाई योसेफको बारेमा राम्रोसँग थाहा नहोला। योसेफ बहुत सुन्दर थियो, एकदम सुन्दर, एकदम सुन्दर। योसेफ यति सुन्दर थियो कि यो खण्डमा भन्न नसुहाउला, ठिक छ, किन भन्दा हामी नर्कको विषयमा हेर्दैछौँ। मैले भन्न खोजेको योसेफ एकदम सुन्दर हुँदा पनि त्यसले परमेश्वरको सेवा गर्थ्यो। म सुन्दर छु, ल मेरो पछि केटी लागेको छन्, हुन्छ नि त, सुत्छु, मजा लिन्छु, आफ्नो इन्जोय गर्छु, लाइफ इन्जोय गरेपछि बुढेसकालमा येशूलाई विश्वास गर्छु भनेन योसेफले। तपाईँ योसेफभन्दा सुन्दर हुनुहुन्न, म पत्याउनै सक्दैन, म विश्वास गर्नै सक्दैन। दाउदलाई पनि सुन्दर भनिएको छ। दाउदको बारेमा व्याख्या गरिँदा उल्लेख गरिँदा दाउदलाई सुन्दर व्यक्ति भनिएको छ, सुन्दर जवान ठिटो। यदि तपाईँ सुन्दर हुनुहुन्छ भने तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो सुन्दरताको मजा लिँदै हुनुहुन्छ। तपाईँले जे गर्दै हुनुहुन्छ त्यही गर्दा गर्दै तपाईँ मर्नुभयो भने तपाईँ नर्क जानुहुन्छ। सुन्दरताको घमण्ड नगर्नु। त्यो केटीले के भन्न थाली, मैले सबभन्दा राम्रो लुगा लाउँथेँ, मलाई मान्छेहरूले खोज्थे, खोज्दै आउँथे, मेरो एरियामा सबभन्दा सुन्दर थिएँ म, मेरो सुन्दरताको चर्चा गरिन्थ्यो। म अब जसलाई सुन्दरताको चर्चा गरिँदैछ, जसलाई फेमस गराइयो त्यसकै सुन्दरताको कारणले, र त्यो व्यक्ति चर्च पनि आछ। अब चर्च आएर भन्छ, यार यहाँ त चर्चमा मेरो इज्जत छैन, चर्चमा मलाई कसैले पनि तारिफ गरेन, बाहिर त सबैले मलाई सुन्दर सुन्दर भन्छन्, चर्चमा सबै बुढापाकाहरू छन्, गरिब पनि छ धनी पनि छ, मेरो लुगा हेर न म कस्तो खतरा लुगा लाउँछु, यो मेरो क्लासको लागि ठिक भएन, मेरो रहनसहनको लागि म्याच गरेन, म त जान्न चर्च, यहाँ त गरिब आउँछन्, दुखी पीडी बिमारी सबै आउँदो रहेछन् भनेर पता नै के के सोच्यो त्यो केटीले। र म बुढो भएपछि अलि पछि आउँछु भनेर सोच्यो र अहिले नर्कमा छ र जीवनभरि अनन्तको लागि त्यो नर्कमा जान्छ। नर्कको दण्ड यही हो। सुन्दरताको घमण्ड नगर्नु, परमेश्वरको पछि लाग्नु, उहाँलाई विश्वास गर्नु, प्रेम गर्नु, उहाँको राज्य खोज्नु, खोजिराख्नु उहाँको राज्य। गलत गर्ने व्यक्तिहरूले पश्चाताप गरून्। हालेलुया। र येशूले तपाईँको हृदयमा फेरि घर बसाउनुहुनेछ, आफ्नो उपस्थिति र महिमा हाल्नुहुनेछ। र कुनै पनि रीतिले तपाईँ नर्क जानु हुँदैन। कुनै पनि रीतिले आफ्नो आत्मा नगुमाउनु। यो नर्मल कुरा होइन, यो कठोर कुरा हो, यो दर्दनाक कुरा हो, यो भयङ्कर हारको कुरा हो। योभन्दा ठुलो हार छैन कहीँ पनि। नर्कमा गएर सड्नु पर्दा, मर्नु पर्दा त्यही पनि तपाईँलाई थाहा हुन्छ यो अनन्तको लागि हो। योभन्दा ठुलो कष्ट केही पनि छैन अरू। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो मेरो प्रार्थना छ। परमेश्वरले तपाईँलाई पश्चातापी हृदय दिनुभएको होस्, पापबाट छुटकारा दिनुभएको होस्, बिमारी अङ्गहरूलाई निको पार्नुभएको होस् र तपाईँलाई स्वर्गको लागि तयार गर्नुभएको होस् येशूको नाममा, आमेन। अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ, येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्। याद गर्नु, येशूले भन्नुभयो, जो व्यक्तिले मलाई विश्वास गरेको छ र जो व्यक्तिले मलाई आफ्नो जीवन दिएको छ र जो अन्त्यसम्म विश्वासयोग्य छ त्यो दोस्रो मृत्युबाट बाँच्नेछ। प्रकाशको पुस्तक पढ्नु हो भने लेखेको छ, प्रभु येशूले आफ्नै मुखले भन्नुभएको छ, त्यो दोस्रो मृत्युबाट बाँच्नेछ। दोस्रो मृत्यु के हो? दोस्रो मृत्यु के हो? प्रभु येशूले भन्नुभएको छ, यदि त्यो व्यक्ति जसले येशूलाई विश्वास गर्यो त्यो अन्त्यसम्म विश्वासयोग्य रह्यो भने त्यो दोस्रो मृत्युबाट बाँच्नेछ। अब जब हामीले मृत्यु सोच्छौँ, मृत्यु भनेको यस्तो मृत्यु होइन जुन हामीले सोचिरहेको छौँ। परमेश्वरको आत्माले मलाई दोस्रो मृत्युको बारेमा भन्नुभयो। दोस्रो मृत्यु के हो त? दोस्रो मृत्यु त्यो हो जुन सायद तपाईँले सोच्नु भएको पनि थिएन। पहिलो मृत्यु जस्तो दोस्रो मृत्यु हुँदैन। पहिलो मृत्यु भनेको शरीर जुन हाम्रो माटोको शरीर हो, माटोमा मिसिन्छ, माटोको शरीर माटोमा मिल्छ र हामीले यो संसारलाई बिदा लिन्छौँ। त्यसपछि परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको आत्मा जुन हुन्छ, यो आत्मा या त स्वर्ग जान्छ या त नर्क जान्छ। तर जो नर्क जान्छ त्यो दोस्रो मृत्यु हो र दोस्रो मृत्यु चाहिँ नाश हुँदैन। दोस्रो मृत्यु भनेको नाश हुनु होइन, पहिलो मृत्यु नाश हुनु हो। जब तपाईँ मर्नुहुन्छ तपाईँ नाश हुनुहुन्छ, यहाँ तपाईँको शरीर माटोमा मिल्छ, नाश भएर जानुभयो तपाईँ। दोस्रो मृत्यु नाश हुने होइन। दोस्रो मृत्यु भनेको कष्ट हो, अनन्तसम्मको कष्टलाई दोस्रो मृत्यु भनिन्छ, नाश हुनु होइन। वचनमा तपाईँले पढ्नुभयो भने तिनीहरूले मृत्युलाई बोलाउनेछन् तर मृत्यु आउने छैन। तिनीहरूले भन्नेछन्, ए पहाड, ए पर्वत, हामी माथि खस, हामी माथि त खस र हामी मरौँ, तर मृत्यु तिनीहरूबाट टाढा भाग्नेछ। त्यसै गरी त्यो शारीरिक मृत्युको बारेमा भन्नुभएको प्रभुले कष्टको बेलामा, जब मैले त्यति बेलाको कुरा गर्दैछु, यो जब एन्टिक्राइस्ट 666 को छाप संसारमा आउँछ र मान्छेहरूले मृत्यु कुर्छन्, एकदम कष्टबाट भएर गएको हुन्छन्। त्यही भएर तिनीहरूलाई यति कष्ट र यति तनाव हुन्छ यो संसारमा हुनेवाला छ कति वर्षपछि। यसमा म अलि पछि भन्छु डिटेलमा तपाईँलाई। त्यति बेला मान्छेले मृत्यु कुर्छन्, शारीरिक मृत्यु, तर मृत्यु टाढा भाग्छ, मृत्यु पनि आउँदैन। किन भन्दा परमेश्वरले त्यति बेला त्यो नियुक्त गर्नुभएको समय हो जब शैतानहरू रिलिज हुन्छन्। शैतानहरू रिलिज भएपछि कैदमा परेका शैतानहरू सबै रिलिज भएर शैतान संसारलाई अहिले जति दुष्टता देख्नुपर्छ योभन्दा लाख करोड गुणा दुष्टता बढाउँछन्। त्यस्तै शरीरमा मृत्यु बोलाइरहेको थियो तर मृत्यु आउँदैन त्यति बेला, परमेश्वरले पठाएकै टाइममा मात्रै आउँछ। त्यस्तै शरीरमा मृत्यु कुर्नेहरूले मृत्युलाई कति राम्रोसँग पुकारिरहेका छन् तर मृत्यु आएको छैन। त्यस्तै आत्मामा जब दोस्रो मृत्यु हुन्छ, दोस्रो मृत्यु भनेको नर्कमा तपाईँ हामी जानु पर्यो भने त्यहाँ दोस्रो मृत्यु भनेको नाश हुने होइन। आगोले जलायो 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 र म नाश हुन्छु, म खरानी हुन्छु, म बिलाउँछु, त्यो होइन दोस्रो मृत्यु। तपाईँ बिलाउनुहुन्न। भस्म हुनु, बिलाउनु, नाश हुनु दोस्रो मृत्यु होइन। दोस्रो मृत्यु भनेको कष्ट हो, अनन्त कष्टलाई दोस्रो मृत्यु भनिन्छ। याद राख्नु, येशूले वार्निङ दिनुभएको छ हामीलाई, भन्नुभएको छ तिमीहरू दोस्रो मृत्युमा पर्नबाट बच। पहिलो मृत्यु त आउँछ, तिमीहरू मर्लौ शरीरमा, हो मर्छौ, तर जब मरेर तिमीहरू दोस्रो मृत्युमा प्रवेश गर्नुपर्छ त्यससँग डराउ। त्यही भएर पश्चाताप गर, मलाई विश्वास गर, विश्वासयोग्य रहु र तिमीले पहिलो मृत्यु त चाख्नेछौ तर दोस्रो मृत्यु चाख्ने छैनौ। दोस्रो मृत्यु भयानक छ, कष्टदायक छ। मेरी के बेस्टरले लेख्नुभएको छ, मान्छेहरू जल्छन् जल्छन् जल्छन्, जलेर भस्म हुन्छन्, जलेर भस्म भएपछि हात जलेर भस्म भयो, फेरि हात पलाउँछ। सबै कुराहरू तपाईँको छाला जस्तै, जस्तो हाम्रो छाला हुन्छ यो, त्यस्तै आत्मिक शरीरमा पनि छाला दिएको हुन्छ जुन नर्कमा हुन्छन्। तपाईँको आत्माको शरीर, आत्मिक शरीरको छाला जुन नर्कको आगोले जलाउँछ। ध्यान दिनु होला, एकदम ध्यान दिएर। नर्कले त्यो जलाउँछ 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 र फेरि पलाउँछ, फेरि उम्रिन्छ, फेरि कष्ट अनन्तसम्म। मान्छेहरू त्यो पुस्तक तपाईँले पढ्नु होला कुनै बेला, मेरी के बेस्टरको, मैले कति 5 दिनमा भ्याएँ होला पढेर। ठुलो, खासै ठुलो त नभनौँ तर ठुलो छ पुस्तक, 5 दिनमा पढेर भ्याइदिएको। अनि अर्को किताब पनि उहाँको पार्ट 2 पनि छ, त्यो पढ्दैछु। अद्भुत छ त्यो किताब, अद्भुत। मेरी के बेस्टरले लेख्नुभएको छ, मान्छेहरू रोएर मृत्यु आइज मृत्यु आइज भनेर बोलाइरहेको हुन्छन् तर मृत्यु आउँदैन। तिनीहरूले भन्छन् कि कसैले हामीलाई दया नगर्ने भए, हामीलाई नर्कबाट कसैले ननिकाल्ने भए कमसेकम मृत्यु पठाइदिए हुन्छ, हामी मर्छौँ हामी मर्छौँ, तर मर्दैनन्। दोस्रो मृत्यु भनेको मर्नु होइन, हजारौँ वर्षसम्म, लाखौँ वर्षसम्म अनन्तको लागि कष्टमा जानु नै दोस्रो मृत्यु हो। यदि तपाईँले आफ्नो जीवन प्रभु येशूलाई दिनुभएको छैन र दिनुभएको छ पनि तर सिरियस हुनुहुन्न भने सिरियस हुनु, आफ्नो बाइबल अध्ययनमा सिरियस हुनु, प्रार्थनाको जीवनमा सिरियस हुनु, आफ्नो गल्ती पापहरू भएछ भने पश्चाताप गर्नु, पश्चातापी हृदय तपाईँ परमेश्वरले दिनुभएको होस्, गलत कामहरूबाट आफूलाई अलग राख्नु, परमेश्वरको लागि एक उदाहरण बन्नु। हालेलुया। पश्चातापी हृदयले तपाईँलाई बचाउनेछ। प्रभु येशू तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। तर याद गर्नु, मैले भन्न खोजेको कुरा, दोस्रो मृत्यु नाश हुनु होइन। दोस्रो मृत्यु नाश हुने हँदै होइन। कतिलाई लाग्छ यहाँ पृथ्वीमा नाश भइयो, नर्कमा गएपछि त्यहाँ पनि नाश भइन्छ, हराइन्छ, के छ र एक दिन। त्यस्तो हुँदैन। तपाईँ दोस्रो मृत्युमा प्रवेश गर्नुभयो भने कष्ट सहनुहुन्छ, बहुत बहुत धेरै कष्ट। नर्कमा तपाईँलाई निन्द्रा लाग्छ। प्रभुले मेरी के बेस्टरलाई भन्नुभयो, मेरी म तेरो साथमा छु, तर म बेला बेलामा तँबाट टाढा जानेछु, त्यति बेला नडराइस्, म तेरो साथमा छु। तैँले मलाई देख्ने छैनस्, महसुस पनि गर्ने छैनस्, तर म तेरो साथमा हुनेछु। उहाँले बुझ्नु भएन के भन्न खोजेको प्रभुले। प्रभु येशूसँग नर्कको धेरै दर्शनहरू देख्नुभयो, धेरै कुराहरू देख्नुभयो। एकचोटि थाहा पाउनुभयो प्रभु येशूको उपस्थिति नै महसुस भएको छैन, ज्योति पनि हरायो। अनि किन मलाई उपस्थिति महसुस भएन, ज्योति पनि किन हरायो भनेर यस्तो फर्केर हेरेको प्रभु येशू पनि हुनुहुन्न। प्रभु येशूको हात समातेर हिँडिरहेको व्यक्ति अब हुन्न प्रभु येशू।
अचानक मेरी के बेस्टर डराउन थाल्नुभयो, किन भन्दा डर आयो, धेरै ठुलो डर र त्रास। प्रभु येशूको ज्योति पनि छैन, प्रभु येशू पनि हुनुहुन्न, उहाँको हात समातेको येशू पनि हुनुहुन्न। उहाँलाई याद त थियो, प्रभु येशूले भन्नुभएको थियो एउटा समय आउनेछ जहाँ म तँलाई छोडिदिनेछु, छोडे जस्तो लाग्नेछ तर म तँलाई छोडेको हुने छैन, तैँले मलाई महसुस गर्ने छैनस्, मेरो आवाज सुन्ने छैनस्, तर पनि म तेरो साथमा हुनेछु। प्रभु येशूले मेरी के बेस्टरलाई छोड्नुभयो त्यति बेला र नर्कको कुरा चाख्नको लागि छोडिदिनु भयो। शैतान र दुष्ट आत्मा आयो र मेरी के बेस्टरलाई साङ्लाले बाँधेर लतार्दै लिएर गयो। जब तिनीहरूले साङ्लाले बाँधे, साङ्लाले बाँध्ने बित्तिकै मेरी के बेस्टरको छालाहरू उकिन थाल्यो शरीरभरिबाट। कराउनु भयो, उहाँले भन्नुभयो अरू व्यक्तिहरू जस्तै म पनि कराउन थालेँ, रुन थालेँ, तर आँसु झरेन। कराए कराए कराए, दाँत दाराहरू दारा किट्न थाले, दाँत पिस्न थाले, दुखाइको कारण उफ्रिन्थे, कराउँथे, आगो आउँथ्यो, आगोले जलाउँथ्यो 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 जलाउँथ्यो, आगोले जलाएपछि किराले जलाउँथ्यो, त्यसपछि मुसाहरूले जलाउँथ्यो, टोक्थ्यो। शैतानिक मुसाहरू जो डरलाग्दो देखिन्थ्यो, यस्तो नर्मल मुसा जस्तो होइन। अनि नर्कको किराहरूले हड्डी खान्थ्यो र हड्डीभित्र खाएर हड्डीभित्र हिँड्थ्यो। किरा जब हड्डीभित्र हिँड्थ्यो एकदम दुख्थ्यो। आत्मिक शरीरको हड्डीहरू भन्दैछु मैले, आत्मिक शरीरको छालाहरू जलाएर जल्दा जल्दा हड्डी जस्तो कंकाल जस्तो हुन्थ्यो, फेरि छालाहरू पलाउँथ्यो, फेरि मासु पलाउँथ्यो, फेरि जलाउँथ्यो, फेरि कंकाल जस्तो हुन्थ्यो, कंकाल जस्तो भएपछि फेरि किरा आउँथ्यो, किरा त्यो कंकालमा हिँड्थ्यो टोक्दै। यो भयो कन्टिन्यू भएको भई उहाँले रोएर प्रभु येशू के भयो, प्रभु येशू तपाईँ कहाँ हुनुहुन्छ भनेर धेरै कराउनु भयो। उहाँले भन्नुभयो कि उहाँलाई एकदम भोक लागेको थियो नर्कमा, यति धेरै भोक लाग्थ्यो, मानव कहिले त्यति भोक लाग्थेन पृथ्वीमा, यति धेरै भोक लागेको थियो, कहिले भोक लाग्थेन त्यति, तर खानालाई केही थिएन। उहाँलाई प्यास लाग्यो, यति धेरै तिर्खा लाग्यो, पृथ्वीमा त्यति प्यास कहिले पनि लागेको थिएन, तर पिउनलाई केही पनि थिएन। नर्कमा निन्द्रा लाग्यो उहाँलाई, एकदम धेरै थाके जस्तो निन्द्रा लाग्यो, तर कष्ट यति धेरै थियो कोही निदाउन सक्थेन। प्रभु येशूले अनि त्यसपछि प्रभु येशू प्रकट हुनुहुन्छ र सबै कष्टहरूबाट दूर लिएर जानुहुन्छ, निकाल्नुहुन्छ सबै कष्टबाट। प्रभु येशूले भन्नुभयो मैले तिमीलाई यो कुराहरू टेस्ट गर्न, चाख्नको लागि यो कष्टहरू तिमीमा आओस् भनेर मैले यो गरेको, ताकि तिमीलाई थाहा होस् कि यिनीहरूलाई निन्द्रा लाग्छ तर सुत्न सक्दैनन्, यिनीहरूलाई भोक लाग्छ तर खानालाई केही छैन, तिर्खा लाग्छ तर पानी छैन यहाँ। यही कष्ट हुन्छ अनन्तसम्म, अनन्तसम्म। उहाँले भन्नुभयो अब मेरी तिमीले पुस्तक राम्रोसँग लेख्न सक्नेछौ, मेरी के बेस्टर तिमीले राम्रोसँग पुस्तक लेख्नेछौ, राम्रोसँग मानिसहरूलाई भन्न सक्नेछौ, किन भन्दा तिमीले केही हदसम्म त्यो कष्ट सह्यौ। मेरी के बेस्टर धेरै बेसरी रुन थाल्नुभयो, भन्नुभयो मलाई यसरी किन छोडेर जानुभयो, मलाई यसरी छोडेर नजानु। प्रभु येशूले त्यसपछि भन्नुहुन्छ म तिमीलाई स्वर्गको दर्शन देखाउँछु, र प्रभुले उहाँलाई स्वर्गको दर्शनहरू पनि दिनुहुन्छ। धेरै अद्भुत कुरा छ त्यो स्वर्गको कुराहरू पनि, म तपाईँलाई भनौँला कुनै बेला, तर हामी नर्कलाई फोकस गर्दैछौँ यति बेला। त्यति कष्टदायक छ नर्क, घर होइन नर्क। तपाईँ राम्रो चर्चले नर्कको विषयमा सिकाउँदैनन्, सिकाउन जरुरी छ। खेल ठट्टामा छन् मान्छेहरू, हाँसो मजाकमा छन्। हाँसो मजाक गर्नु हुँदैन भनेको होइन मैले, हाँस्नु पर्यो, आनन्दित हुनु पर्यो, जीवनमा आनन्दित हुनु पर्यो, तर मनमा भित्र गम्भीर हुनु पर्यो, भित्र अन्तस्करणमा गम्भीर हुनु पर्यो कि म मरेपछि स्वर्ग जानुपर्छ, मैले स्वर्ग मिस गर्नु हुँदैन, म नर्क जानै जान्न, चाहे जेसुकै होस् म पापमा फस्दै फस्दैन, चाहे जेसुकै होस् म गलत कामबाट अलग रहन्छु, चाहे जेसुकै होस् जिस्काउनेले जिस्काओस्, जे गर्नेले जे गरोस्, तर म प्रभुलाई छोड्दैन, म अनन्तसम्म प्रभु येशूसँग हिँड्छु र स्वर्ग जान्छु। नर्क हाम्रो घर होइन, नर्कमा कष्टको लागि नजानुस्। यो मेरो प्रार्थना छ र मलाई आशा छ परमेश्वरले तपाईँलाई स्वर्गको लागि तयार गर्दै हुनुहुन्छ र हामी सबै स्वर्ग जानेछौँ र सबैजना मिलेर परमेश्वरको महिमा स्वर्गमा गर्नेछौँ र धेरैभन्दा धेरै मानिसहरूलाई स्वर्ग लिएर जानेछौँ। हालेलुया, प्रभुको महिमा होस्। पिता, म प्रार्थना गर्छु येशूको नाममा उहाँहरू सबैलाई आशिष दिनुहोस्, उहाँहरू सबैको हृदय तयार गर्नुहोस् परमेश्वर। यी सेसनहरूद्वारा, यी एपिसोडहरूद्वारा तपाईँको राज्य बढ्दै जाओस् उहाँहरूको जीवनमा र तपाईँको इच्छा पुरा होस् येशूको नाममा। हे पिता, हरेक व्यक्तिहरूको हृदयलाई छाट्नुहोस्, छिउल्नुहोस्, तपाईँको इच्छा अनुसारको मनपर्ने भाँडो बनाउनुहोस् परमेश्वर। आफ्नो महान महिमाको लागि प्रयोग गर्नुहोस् उहाँलाई, आफ्नो दान वरदानले भर्नुहोस्, चङ्गाईको शक्तिले भर्नुहोस् येशूको नाउँमा, पवित्रताले भर्नुहोस्, स्वर्गको लागि तयार गर्नुहोस् उहाँहरूलाई येशूको सामर्थ्यमा माग्दछौँ, आमेन। अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ, येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।